म त सद्गुरुजी जग्गी वासुदेवजी आउनुहुन्छ, बेला बेलामा चर्चा चल्छ। अहिले बागेश्वर धाम आउनुभएको छ। तपाईँ रामपालजी महाराज चाहिँ अहिले जेलमा हुनुहुन्छ, ती जेल समागम भनेर चलाइराखेका छन्। त्यो भारत अपूर्व अनौठो ठाउँ छ जहाँ एउटा ढुङ्गामा अलिकति रातो दलिदियो भने लाख करोड मान्छेले तुरुन्तै त्यहाँ भिजिट गर्छन्। हाम्रो नेपालको जनसङ्ख्याको आधा भनेर त के कुरा, 1-1.5 करोड भनेर त भारतमा त केही कुरै भएन।
भएन।
दिल्लीमै तपाईँ चाहिँ हेर्नुभयो भने त्यहाँ दसौँ बिसौँ करोड मान्छे त दिल्लीमा मात्रै छन्, होइन? त्यसैले एउटा योगीको पछाडि 10-20 लाख रुपियाँ, 10-20 लाख मान्छेहरू, 1-2 करोड मान्छे पछाडि लाग्नु भनेको भारतमा कुनै आश्चर्य कुरा होइन। र बागेश्वर धामको पछाडि त्यस्तो अनौठो रहस्य ऋषिले दिए जस्तो, ज्ञानीले दिए जस्तो, सन्त पुरुषले दिए जस्तो प्रकारको कुनै खुराक खजाना भएर मानव जगतलाई मुक्तिको मार्गमा लगेको कारणले होइन। खालि उसको पछाडि कति लाइक आउँछ, कति कमेन्ट आउँछ, युट्युबमा भ्युवरहरू कति छन् भन्ने आधारमा चर्चा चलिएका।